PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you History Makers in Nepali Sports, Palisa Govardhan and Kabiraj Negi. Alright, Palisa. Alright, Kabi sir. Welcome to PYL Podcast.
Thank you very much.
Thank you.
Back to back इन्टरभ्युजहरू भइरहेछ, पडकास्ट भइरहेको होला, अब भोलि पनि होला, तर पनि टाइम निकालिदिनु भयो। Thank you one more time.
बोलाइदिनु भयो, धन्यवाद।
यसको विशेष धन्यवाद हामी दिपेन्द्र सरलाई पनि दिनुपर्छ, उहाँले ब्रिजको काम गर्नुभयो होइन।
हजुर, हजुर।
And one more time congratulations. मैले त अब न्युज बनाइ नै राखेको छु, पलिसालाई थाहा छ यो कुरा
हजुर हजुर, मैले सबै हेरिरहेको छु हजुरले लाइक न्युजहरू राख्नुभएको।
होइन। या किनभने अब तपाईँ स्पेसली तपाईँहरूले हुन्छ नि देशको नाम एकदम माथि राख्नु भएको छ कि, अब सिचुएसन देशको एकदमै नराम्रो छ, तर पनि तपाईँहरूले यस्तो गुड न्युज ल्याउँदाखेरि चाहिँ we feel proud, तपाईँहरूले नेपाललाई प्राउड बनाउनु भएको छ। सो डेफिनेटली न्युज त हामीले फ्लो गर्नु नै पर्ने हुन्छ।
Thank you.
Okay, let's start with the picture. हिजोको कार्यक्रम हो, राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभयो, सम्मान उहाँले पनि दिनुभयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तपाईँहरूलाई सम्मान गर्नुभयो र at the same point tax free पनि गर्नुभयो, जुन 65 लाख सबैले पाउनुहुन्छ। के भन्न चाहनुहुन्छ यो पिक्चर हेरेर?
लाइक फर्स्ट टाइम भेट्नु पाएँ प्राइम मिनिस्टरसँग एन्ड उहाँसँगै बसेर चाहिँ नि कुरा गरेको हामीले, लाइक मेरो एक्सपिरियन्स सेयर गर्नुहोस् भनेर चाहिँ नि मलाई भन्नुभएको थियो। सो उहाँलाई पनि थाहा थियो रहेछ मैले मेरो सबै गेमहरूको बारेमा चाहिँ अलि थाहा हुनुहुन्छ रहेछ, लाइक अपडेटेड हुनुहुन्छ भनेर चाहिँ नि अलि सरप्राइज थिएँ। So thank you very much भन्न चाहन्छु होइन, उहाँले अब ट्याक्स चाहिँ नि हटाइदिनु भयो।
या होइन, एउटा भनौँ न, जुन स्पोर्ट्सलाई अहिले जसरी गभर्मेन्ट लेभलबाट पनि सपोर्ट भइरहेछ नि, I think we need to appreciate, राम्रो कुरालाई एप्रिसिएट गर्नुपर्छ। क्यास प्राइज मैले हिजो पनि भने, एक वर्ष लागेर चाहिँ हुन्छ नि त्यो पेमेन्ट गरेको चाहिँ सुन्न नपरोस्, चाँडैभन्दा चाँडै स्पोर्ट्स पर्सनहरूलाई चाहिँ दिनुपर्छ भन्ने कुरा पनि राखेको थिएँ। होप एक दुई हप्ताभित्र नै त्यो क्यास प्राइज आउँछ भन्ने आश छ।
हजुर,
ओके, अनि हाम्रो राष्ट्रपतिसँग भेट्दाखेरि कस्तो लाग्यो?
उहाँसँग चाहिँ सेकेन्ड टाइम हो मैले भेटेको। फर्स्ट टाइम चाहिँ नि त्यो हजुर, त्यो अवार्डको बेला फर्स्ट टाइम भेटेको थिएँ।
प्रेसिडेन्टल अवार्ड पाउनु भएको थियो यहाँ।
सो त्यो बेला चाहिँ खालि दिएर मात्रै गएँ, बट this time उहाँ नै खुसी हुनुहुन्थ्यो, बोल्नुभयो लाइक धेरै त होइन, short, but he was like next time अब योभन्दा नि राम्रो गर्नुपर्छ भनेर चाहिँ नि भन्नुभयो।
So you happy with the भनौँ न जुन तरिकाले उहाँले रेस्पोन्स गर्नुभयो?
यस, डेफिनेटली होइन, उहाँलाई नि अब थाहा पायो नि त कन्ट्रीमा एउटा मेडल आएको छ भनेर। सो खुसी, everyone is really happy, so yeah.
It's not just a medal, यो त धेरै ठुलो कुरा हो देशको लागि होइन।
Yes,
Nepali स्पोर्ट्समा त it's a history. So okay Kabi sir, तपाईँ के भन्न चाहनुहुन्छ?
it is.
उहाँहरूसँग भेटघाट गर्नुभयो, I think पहिलोचोटि हो तपाईँले पनि कि?
विभिन्न कार्यक्रममा त भेटिरहेको हुन्छ, अब पर्सनल अब पहिला यसरी भेट्ने त पहिलोपटक हो।
तर पर्सनली कस्तो लाग्यो जे कुराहरू तपाईँहरूले सुनिराख्नु भएको थियो भेट्दाखेरि पर्सनली कस्तो लाग्यो केपी सर र हाम्रो राष्ट्रपतिज्यू?
होइन, जे भने सम्माननीय हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्दाखेरि र तर खुसीको अवसरै हो नि।
Okay, let's go to next picture. यो चाहिँ तपाईँहरूको प्रिपरेसनको टाइमको, मैले यसो इन्स्टाग्राममा हेरेको थिएँ यो न्युज। कवि सर के भन्न चाहनुहुन्छ? छोटो समय पाउनु भएको थियो प्रिपरेसनको लागि।
हजुर, हामीले वैशाखदेखि चाहिँ प्रिपरेसन गऱ्यौँ। पलिसा जब क्वालिफाइड भयो त्यसपछि अब पेरिस 2024मा क्वालिफाइड भएपछि मात्रै जान पाउने हो नि त। अनि त्यसपछि अब पलिसाले आउनुभयो 7 गते वैशाखको, त्यसपछि हामी रेगुलरली ट्रेनिङ गऱ्यो। अनि म्यान्चेस्टरको लागि चाहिँ हामी 1 महिना 31 दिन गयो युकेमा ट्रेनिङ गर्न।
ओके।
अनि यो फोटो चाहिँ अब त्यो टाइममा चाहिँ जुन हामीले ट्रेनिङ गरेको बेलामा चाहिँ खिच्न आउनुभएको थियो।
ए ओके, सो छोटो समय थियो है, त्यो धेरै टाइम पाउनु भएन नि।
होइन, हामीले पारा टाइकोन्डोको चाहिँ त्यो पेरिसको लागि भनेर चाहिँ पलिसाले मेन्टली पारा ओलम्पिकलाई भनेर नि उसले चाहिँ 2000 जुन 16देखि नै 20लाई चाहिँ म्यानेज गर्यो।
ओके,
त्यहाँ 20मा कसरी खेल्ने भने टोकियो 2020 पारा ओलम्पिक्समा।
हो।
त्यसपछि टोकियो 2020 पछि जुन हामीले मेडल गुमाउन सकेका थियो त्यो बेलामा सर्बिया र अमेरिकाले जितेर हामी नजिक नजिक चाइनासँग परेर चाहिँ अलिकति 10 सेकेन्ड 12 सेकेन्ड हामीले टिक्न नसकेर हामीले चाहिँ मेडल गुमाउन पुगेको थियो। त्यो टाइममा पलिसाले के भने अब पेरिसमा चाहिँ अब चाहिँ के गर्नुपर्छ भने त्यहाँदेखि नै उसको चाहिँ प्लानिङ अनुसार उसले मिहिनेत गरिरहेको थियो। र प्रिपेरेसन चाहिँ अब पेरिसको अब जब क्वालिफाइड भएपछि प्रिपेरेसन चाहिँ अब छोटो नै हो। अब त्यो किनभने क्वालिफाइड नभइकन त हामी खेल्छौँ भन्ने नि हुँदैन नि त, त्यो पेरिसमा खेल्छ भनेर फिक्सै छैन नि, कि वाइल्ड कार्डको आशा गर्नु पऱ्यो कि क्वालिफाइड हुनु पऱ्यो। अनि पलिसाले क्वालिफाइड गरेपछि अब खेल्ने निश्चित भयो नि त, त्यसपछि त्यो प्रिपेरेसन चाहिँ अब त्यति नै हो टाइम चाहिँ खास preparation.
I think this is the perfect revenge after 4 years होइन, किनभने त्यो बेला फिफ्थ पोजिसन होइन, if I'm not mistaken.
हजुर, fifth.
अहिले पर्फेक्ट रिभेन्ज भयो त्यसलाई।
Not a revenge, but पहिलाभन्दा I'm better, I'm more stronger. So त्यो गेमहरूलाई चाहिँ नि रिभेन्जको स्टाइलमा चाहिँ नि लिँदैन।
Okay,
It's not my style हुन्छ नि।
तर प्रायः चाहिँ स्पोर्ट्स पर्सनहरूको चाहिँ के हुन्छ भने बिङ अ फुटबल लभर गर्नुपर्छ नेक्स्ट टाइम भन्ने त्यो माइन्ड सेटअप हुन्छ कि। तर It's fine, अब आफ्नो मेन्टालिटीको कुरा हो।
हजुर।
तर यो पिक्चर हेर्दाखेरि you got a short period, किनभने तपाईँले हिजो पनि भन्नुभएको थियो हामी छोटो समय पाएको थियौँ तर पनि म्यानेज it भन्ने।
हजुर।
या
So the original idea was to train in UK, जुन पनि हाम्रो 3 मन्थ्सको ट्रेनिङ हुन्छ भनेर, बट फन्डिङको गर्दा सबै ठुलो प्रोग्राम हो नि त यो, you cannot just गएर ट्रेनिङ गर्नु मिल्दैन। सो बजेटको कुरा फर्स्टमै आउँछ। अनि त्यो लाइक अपिल लाइक हुँदा हुँदा पनि हामीले खालि 2 मन्थ्स त छुटिसकेको थियो, यहीँ मात्रै ट्रेनिङ गऱ्यो हामीले। अनि लास्ट 1 मन्थ मात्र हामीले बाहिर जाने, युकेमा जाने चान्स चाहिँ भएको
ओके, त ठिक छ, छोटो समयको बावजुद पनि you guys proved it. So okay, यो चाहिँ एकदमै पर्फेक्ट मोमेन्ट दुवैजनाको लागि, किनभने I think it's a team work as well. के भन्न चाहनुहुन्छ
थियो। यो चाहिँ नि मेडल पाएपछि हामीले स्टेडियम लाइक म्याटको अगाडि खिचेको थियौँ। सो it's really होइन राम्रो स्विट मोमेन्ट।
सर? के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो टाइममा चाहिँ मलाई चाहिँ के भने अब मेरो पनि सपना थियो पारा ओलम्पिकमा मेडल ल्याउने।
या
अनि त्यो सपना चाहिँ अब पलिसाले पुरा गरेपछि त्यो मेडल चाहिँ मैले लाएर चाहिँ एकचोटि खिच्नुपर्छ है पलिसा भन्थ्यो। अनि त्यो टाइममा मैले लाएर खिचेको थिएँ यो फोटो चाहिँ। अनि मैले त्यो चाहिँ नराखेँ, मैले खल्तीमा राखेको थिएँ, मेरो मोबाइलमा राखेको छ। अनि त्यो एकचोटि लाएर चाहिँ खिच्ने चाहिँ खिचेको थिएँ पलिसासँगै बसेर।
यो त खतरा मोमेन्ट हो नि, it's a history making process.
हजुर,
So definitely यो त पछिसम्म लाइफको एन्डसम्म याद हुन्छ। So I think the president of world president of taekwondo होइन त, अनि यतापट्टि तपाईँको मेडल पनि छ, के भन्न चाहनुहुन्छ यो पिक्चरको बारेमा?
हजुर। सो यो चाहिँ नि he personally wanted to meet me होइन।
Okay,
उहाँले चाहिँ नि नेपालमा पनि धेरै आउनु भइसकेको छ, so he was really proud होइन। He was hoping कि पहिला नेपालले पनि लिएर आओस् भनेर मेडल टाइक्वान्डोमा, बट ल्याएको थिएन। बट फाइनली मैले ल्याएपछि वाज रियली ह्याप्पी। उहाँले मलाई टोकन अफ लभ भनेर प्यारिस 2024 भनेर हाम्रो ब्ल्याक बेल्ट हुन्छ नि, अनि उहाँको सिग्नेचर पनि, सिग्नेचर भएको चाहिँ नि दिनुभयो मलाई।
ओके, सो तपाईँले भेट्नुपर्छ उहाँलाई?
म चाहिँ त्यो टाइममा डेनमार्क गएको थिएँ कि गेम सक्यो अब के गर्ने त, अब यहाँ बसेर हुँदैन भनेर। अनि पेरिसमा मात्रै के सुत्नु पऱ्यो के रोइलिङ पऱ्यो, 3 तारिकको मात्रै फर्किन्थ्यो।
ए ओके,
अनि बहिनी प्रिया बहिनीले चाहिँ आउनु दाइ भनेर चाहिँ बोलाउनु भयो। अनि म पनि अब चान्स पाएको, अब यहाँ बसिरहनु जब गएको ठ्याक्कै अब त्यो टिकट काटेर उता गइसकेपछि मात्रै भन्नुभयो क्या। अनि यो चाहिँ मिस भयो।
ओके, मिस भयो है।
मलाई उहाँले पर्सनल म्यासेज पठाउनु भयो, यो चाहिँ मिस भयो मैले भनेर।
ए ओके, ओके, that's one. हिजोको यो picture, lot of love from the people, Nepali जनताले एकदम माया गरेको छैन होइन त? You expected यति मान्छे आउँछ भनेर हिजो?
नो, अलि surprising moment, like just look at it, it's so like हुन्छ नि रमाइलो। I feel like a superhero. त्यो मलाई नायकको हुन्छ नि त्यो मुभी, हजुर हजुर, त्यो मुभी जस्तो लाइक त्यस्तो लागिरहेछ।
ओके, हाम्रो अनिल कपुर फिल भयो।
हजुर,
यस्तो माया पाउँदा त डेफिनेटली होइन। हुन त तपाईँहरूले मिहिनेत पनि गर्नुभएको छ नि त होइन, त्यसलाई त हामीले बिर्सिनु भएन। सर के भन्न चाहनुहुन्छ, यति जनता आउनुभएको थियो है?
मेरो होइन, मेरो त हाइट कम भएपछि मान्छे देख्दैन।
ए तपाईँ यहाँ हुनुहुन्छ है, म त ओहो ल यहाँ हुनुहुन्छ तपाईँ।
हाइट कम भयो होइन, अब तामाङको छोरो अब हाइट भयो भने चाहिँ अलिकति हाइट बढ्यो भए चाहिँ म पनि अलिकति पुरै अनुहार आउँथ्यो होला, लुक्यो।
ए त तामाङहरू लम्बु हुन्छ नि, म पनि लम्बु छु अलिअलि।
अनि मेरो बाबु बाजेहरू अलिक सानै नै छ, अनि त्यही भएर चाहिँ
या ए ओके ओके ठिक छ। तर तपाईँ पनि स्विट मोमेन्ट तपाईँको पनि क्याप्चर भएको छ त्यहाँ, स्विट देखाएको छ कि तपाईँलाई। Okay okay, this one the final picture अहिलेको लागि चाहिँ। अब काठमाडौँ महानगरपालिकाले भनौँ न अन the spot तपाईँहरूलाई 5 lakhs, तपाईँलाई 3 lakhs प्रोभाइड भइसक्यो होइन त?
हजुर भइसक्यो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई, सुनिता डङ्गोललाई?
अब हामी पनि अब काठमाडौँ महानगरपालिकै हो, म वार्ड नम्बर 8 को काठमाडौँ महानगरपालिका, पलिसा वार्ड नम्बर 26 को काठमाडौँ महानगरपालिका, र आफ्नो घरले नै चाहिँ सम्झेर चाहिँ अब स्थानीय सरकार हो नि त उहाँ त, स्थानीय सरकार, हामी पनि त्यही स्थानीय बसोबासको नागरिकता भएको, कहाँ ऊ भोटर भएको, उहाँ आफ्नै भोटरले आफ्नै उसले नगर प्रमुखले गर्दाखेरि, उप प्रमुखले गर्दाखेरि, अब महानगरले गर्दाखेरि आफ्नो परिवारले गरे जस्तो चाहिँ ठानेको छु।
हो हो। सो पहिलोचोटि भेट्नुभयो तपाईँले?
यो पहिलोचोटि हो,
ओके, सो कस्तो थियो रेस्पोन्स उहाँहरूको चाहिँ?
खुसी लाग्यो। हामीले अब मेडल चाहिँ हामीले मेरो कोचिङ करियरमा 11वटा मेडल भयो अहिलेसम्म। अब 11वटा मेडलमा पलिसाले गेम खेलेर टोकियो 20देखि अहिलेसम्म गर्दाखेरि अनि एसियन च्याम्पियनसिपदेखि गर्दाखेरि उसको चाहिँ कतिवटा छ पलिसा?
पाँच।
पाँचवटा मेडल छ। त्यो 5वटा मेडलमा चाहिँ अन्तिम सबैभन्दा ठुलो मेडलमा चाहिँ भेट्न पाउँदा खुसी लाग्यो।
ओके, सो के रेस्पोन्स आयो पछि सर? बालेन, मेयर बालेन शाहले के रेस्पोन्स दिनुभयो, सुनिता डङ्गोलले के भन्नुभयो?
सो सुनिता म्यामसँग चाहिँ पहिला पनि भेटिसकेको थियो, the time when she was not the no, उहाँले पहिला एनटिभीमा इन्टरभ्यू लिन हुन्थ्यो अनि मैले इन्टरभ्यू दिएको थिएँ
beauty प्याजेन्टको बेला हो? ए okay okay okay
उहाँसँग। सो मैले सोचेको थिइनँ लाइक यसरी चाहिँ नि भेटिन्छ उहाँसँग भनेर। अनि we shared म्यागजिनमा पनि, वाउ म्यागजिनमा पनि हामी सँगै थिएँ। सो धेरैचोटि भेटिसकेको छु मैले उहाँ चाहिँ। So she was really happy होइन, medal आयो भने she was so happy, so proud.
okay
अनि उहाँ नेवार हुनुहुन्छ त, सो नेवारी पनि मेरो प्यारेन्ट्सहरूसँग कुरा गरिराख्नु भएको थिएँ।
okay.
Yes, I'm really happy कि उहाँले छिटो नै like on the spot, usually भन्छ भनेपछि निकाल्छ होइन, बट this time आउने बित्तिकै नै सम्मान गर्नुभयो।
कहिले हो कहिले हो? काठमाडौँ महानगरपालिका त अहिलेसम्म भनौँ न जे कुरा बोलेको छ पुरा नै भइरहेछ होइन।
हजुर,
सो यो कन्टेक्समा पनि they are in front. So mayor Balen शाहले के भन्नुभयो?
त्यस्तो धेरै कुरा त भएन, but I just got chance to मेरो एक्सपिरियन्स सेयर गर्न चाहिँ भयो। तर उहाँले चाहिँ नि मेरो मम्मी ड्याडी सबै कोचहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र बधाई चाहिँ दिनुभयो।
ओके, जस्तो कवि सर भनौँ न 2016बाट तपाईँले चाहिँ ट्रेनिङ गर्नुभयो नि त, उहाँलाई ट्रेन गराउनु भयो होइन?
हजुर,
सो एक्सपिरियन्स कस्तो रह्यो? लाइक पलिसालाई फर्स्ट टाइम देख्दाखेरि पोटेन्सियल कतिको थियो भन्ने फिल भएको थियो तपाईँलाई इनिसियल पोइन्टमा?
पलिसालाई चाहिँ अब कल्याणले हामी भेटेको भयो, कल्याण हामी दुईजनाले, कल्याण भन्ने मेरो साथी थियो, अनि उहाँले गऱ्यो।
हजुर।
पहिला सुरु चाहिँ अब पलिसालाई भेटेको हो चाहिँ अब पलिसा त अब मैले अर्जुन फिटनेस क्लबमा गर्दाखेरि ट्रेनिङ गर्न लगाएको थिएँ हामीले उसमा एसियन च्याम्पियनसिप जानलाई। अनि उसको जुन हेर्दाखेरि उसको अब बारेमा त पहिल्यैदेखि मलाई जानकारी प्राप्त भइरहेको थियो।
हजुर,
अनि उसको जस उसको ऊ हाइट हेर्दा जुन इन्ट्रेस्ट हेर्दा होइन, उसले चाहिँ देशको लागि के गर्छु भन्ने चाहिँ थियो। अनि उसले ट्रेनिङ गर्दाखेरि चाहिँ मिहिनेत गर्ने, दुःख गर्नेको खालको अलिकति त्यो देखेपछि चाहिँ जस ऊ चाहिँ देशको लागि के गर्छ भन्ने चाहिँ मलाई लागेको थियो।
डे वानदेखि लाइक तपाईँलाई केही न केही भाइब्स त थियो।
थियो। अनि सबै उसकोमा सबै एसोसिएसनै उसको चाहिँ एकदमै उसकोपट्टि फोकस थियो क्या, किनभने उसकोमा थियो कि हाइट पनि थियो, फाइट पनि थियो होइन, अनि अब मेहनत पनि थियो, त्यही माथि दिमाग पनि लाउँथ्यो बढी भनेपछि उसमा त सबैले आशा चाहिँ गरेको थियो कि पछि भविष्यमा गएर चाहिँ टोकियो 2020मा चाहिँ राम्रो ल्याउँछ भने उसको धेरै चाहिँ एक्सपेक्टेसन गरेको थियो।
Yeah, okay, A nice nice. Okay, so the कवि सरको अन्डरमा चाहिँ तपाईँलाई कस्तो फिल भयो, कस्तो as a coach how is he? हुन त he has proved everything right होइन अहिले त, तर पहिला इनिसियल पोइन्टमा?
सो फर्स्टमा चाहिँ नि दुइटा कोचले कोच गरेर राख्नुभएको थियो। फर्स्टमा कल्याण गुरु भन्नाले, अनि त्यसपछिमा त मेरो फर्स्ट गेमै नि गुरुसँग थियो कि, first ever international game.
ओके Okay
अनि यो पहिला चाहिँ नि थाहा थिएन होइन उहाँ को हो भनेर, किनकि फर्स्टमा अरूसँगै ट्रेन गरेको थियो, अलि इन्डिफरेन्ट जस्तो फिलिङ आइरहेको थियो, डिफ्रेन्ट डिफ्रेन्ट भाइब्स। बट पछि चाहिँ नि हामी लाइक अलमोस्ट त्यसपछि चाहिँ नि हामी कन्टिन्युसली सँगै ट्रेनिङ गऱ्यो।
okay
It's really होइन फन पर्सन, ट्रेनिङ गर्दा नि रमाइलो हुने टाइपको थियो।
okay okay,
so training गर्दाखेरि कहिले काहीँ बोर लाग्छ नि त, like every day same thing, but he makes it interesting.
हो नि।
So अनि कहिलेकाहीँ लाइक उहाँले उहाँको तरिकाले पनि जाँदैन कि तिमीलाई आज के गर्नु मन छ भनेर सोध्नुहुन्छ। So I think that's a good point होइन, कहिलेकाहीँ आफूलाई पनि केही गर्नु मन लागिरहेको हुन्छ।
okay,
So he kind of understands that and that's the good point भनौँ।
सो तपाईँ हुन त अब सरलाई मैले फर्स्ट टाइम पर्सनली भेटेको पनि अब नाम त सुन्यो है, अनि पर्सनली भेट्दा पनि एज you said एकदम फन लभिङ टाइपको, अनि बोल्दा पनि कति लाइक स्विटली बोल्नु हुँदो रहेछ कि तपाईँ।
हजुर,
धन्यवाद।
अनि जे होस्, तपाईँ एकदम रमाइलो गर्नुहुन्छ भन्नुभयो ट्रेनिङ सेसनमा होइन, उहाँले पलिसाले भर्खर भन्नुभयो स्पेसली ट्रेनिङ गर्दाखेरि एकदम फोकस हुनुपर्छ भन्छ नि।
अनि म त के छ भने खेलाडीहरूसँग चाहिँ आफू चाहिँ एउटा अब खेलाडीको प्यारेन्ट्स पनि बन्नुपर्छ पारा ताइक्वान्डोमा त अहिले विशेष गरी होइन।
अँ
अनि अब तपाईँको त्यहाँ धेरै कुरा च्यालेन्जहरू आउँछ क्या, अनि अब फ्रेन्डली पनि बन्नुपर्छ।
या
कति पलिसा र म त कति चाहिँ सँगै पनि हुन्थ्यो कि विदेशमा सँगै हुन्थ्यो। अब मेरो साथी ऊ हुन्थ्यो, उसको साथी म हुन्थ्यो, बोल्ने पार्टनर त एउटा बोल्ने चाहिँ चाहियो नि, त्यो अनुसारले अब फ्रेन्ड पनि हुनुपर्छ, उसको प्यारेन्ट्स पनि हुनुपर्छ र उसको अभिभावक पनि हुनुपर्छ क्या।
चाहियो, या हजुर।
अनि त्यसैले सबै कुरा चाहिँ त्यो अनुसारले चाहिँ खेलाडीकै अनुसारले उसको के छ त्यही अनुसारले जानुपर्छ क्या। हामीले चाहिँ मेरो तरिका होइन कि उसको खुसीको, उसले जे छ उसमा के चाहिन्छ खुसी त्यो अनुसार जानु पऱ्यो नि। कसैलाई म्याथ म इन्ट्रेस्ट लाग्ला, कसैलाई साइन्स इन्ट्रेस्ट लाग्ला, कहिले चाहिँ तपाईँको सोसल इन्ट्रेस्ट लाग्छ। अनि त्यो उसको जेमा उसलाई बढी इन्ट्रेस्ट लाग्छ त्यसमा चाहिँ उसलाई फोकस गऱ्यो भने अलिकति राम्रो हुन्छ। र हामीले म्याच खेल्दा पनि उसको जे पर्फेक्ट छ त्यो पर्फेक्टलाई चाहिँ उसलाई अझ पर्फेक्ट बनाउने, जे अलिकति राम्रो हुन खोजिरहेको छ नराम्रो चिजलाई राम्रो बनाउन खोज्ने, र उसलाई यो त्यही उसकै उसले चाहिँ यो किक बढी हान्यो भने चाहिँ उसले राम्रो हुन्छ भने चाहिँ त्यही किकलाई फोकस गर्ने हो नि त।
ओके
अनि त्यही किकमा उसले धेरै मिहिनेत पनि गर्छ क्या। त्यो अनुसारले चाहिँ जस अब पलिसा त मेरो छोरी जस्तै हो र अनि अब साथी जस्तो पनि भइसक्यो अब त।
ओके ओके, नाइस। होइन एउटा लाइक टिम गेममा त जहिले पनि कोच भनौँ या प्लेयर्स भनौँ त्यो ट्युनिङ चाहिँ हुनुपर्छ क्या। ट्युनिङ भएन I think result proper आउँदैन होइन त? पलिसा के के भन्न चाहनुहुन्छ तपाईँ?
यस अफकोर्स डेफिनेटली, किनकि मोस्टली अब गुरु र कोच भयो भने मोस्ट अफ the प्लेयर्सहरू गुरु भनेर डराउँछ नि त होइन, गुरुले केही भन्ला कि केही गर्ला कि होइन, but is very open minded होइन, केही भन्यो लाइक केही प्रब्लम भयो भने भन्यो भने उहाँले माइन्ड गर्दैन कि होइन, उहाँले सल्भ गर्ने चाहिँ नि खोज्नुहुन्छ कि लाइक यसो अप्ठ्यारो भयो त लाइक उनीहरूले आफै भन्छ मबाट केही लाइक सल्भ गर्नु छ भने पहिला भन कि।
हो नि, यहाँ
So I think that's good.
okay, Nice. यो हुनुपर्छ, ट्युनिङ चाहिँ एकदम हुनुपर्छ।
हजुर
जस्तो 2021को एसियन युथ पारा गेम्समा you won gold medal नि त होइन, त्यो कन्टेक्स्ट अलिकति जाउँ न, कस्तो फिलिङ थियो, how was it?
हजुर।
किन गोल्ड मेडल भनेपछि त अब अरू मेडल्सहरूको त त्यो पछिको कुरा हो नि त, त्यो मोमेन्ट कस्तो थियो?
त्यो गेम चाहिँ नि आफ्टर टोकियो सिद्धिने बित्तिकै लाइक वान मन्थमा थियो। I was a little furious होइन त्यो बेला, because टोकियोमा केही रिजल्ट आएन, obviously I have to like eat this game भने जस्तो। So I was real confident होइन, गुरु पनि कन्फिडेन्ट हुनुहुन्थ्यो।
Okay
so it was त्यो चाहिँ नि युथ गेम्स भनेर 23भन्दा मुनिको प्लेयर्सहरूले मात्रै खेल्नु पाउँछ as, हजुर As.
okay, under 23, yeah yeah.
So म त म एज म त अलरेडी सानो नै थियो, तर म युजली चाहिँ नि एज मभन्दा ठुलो एजको पिपलहरूसँग खेल्थ्यो। So it was kind of easy पनि, किनकि सबै प्लेयर जुन मसँग खेल्नेहरूको त्यति धेरै एक्सपिरियन्स पनि थिएन। एन्ड जब मैले गोल्ड मेडल जितेँ, it was everything होइन। I was like त्यो पोडियममा फर्स्टमा उभिन पाएँ, अनि त्यसपछि नेसनल एन्थम बज्यो। I was kind of missing it होइन टोकियोमा। I was लाइक
टोकियोमा है, त्यो नजिक हुनुहुन्थ्यो नि त तपाईँ।
हजुर, could be होइन।
यहाँ तर ठिकै छ, कोही कोही बेला हामीले फेलियरबाट नै सिक्ने हो होइन।
Yes, definitely, definitely.
definitely त्यही हो। यहाँ त्यो मोमेन्टमा सर नै हुनुहुन्थ्यो उहाँको कोच।
हजुर,
ओके, त्यो मोमेन्ट कस्तो चाहिँ छ, तपाईँको पनि फिलिङ्स बुझ्नु पऱ्यो नि।
हजुर। अनि त्यो मोमेन्ट चाहिँ त्यो टाइममा 2020,
सो अलिकति यो तानिदिनु मिल्छ?
त्यो टाइममा चाहिँ 2021को कुरा हो। 2021को कुरा चाहिँ मेरो त्यो चाहिँ पलिसाले ल्याएको गोल्ड मेडल चाहिँ मेरो सबैभन्दा ठुलो मेडल, कोचिङ करियरमा मेडल ठुलो मेडल हो। किनकि मल्टी स्पोर्ट्सको त्यो थियो त्यहाँ इभेन्ट हो।
ओके, हजुर,
मल्टी अब त्यो एसियन युथहरूको गेम, एसियाली युथहरूको खेलकुद हो त्यो। त्यसमा टाइकन्डो ब्याडमिन्टन पनि गएको थियो हाम्रो त्यो मल्टी।
ओके, मल्टी थियो। ए ओके,
अनि त्यसैले अनि अब त्यो पलिसाले गोल्ड हान्यो। अनि त्यसपछि अब हाम्रो सिर्जना घिसिङले सिल्भर, विशाल गौरवले ब्रोन्ज, तिन तिनवटा मेडल चाहिँ मेरै कोचिङमा चाहिँ त्यो टाइममा एउटै म्याचबाट आउँदाखेरि म एकदम ह्याप्पी भएको थियो। खुसीको सीमा थिएन मेरो।
ओके। अब 2021मा एसियन युथ गेम्समा गोल्ड ल्याउनु भएको थियो, त्यो मोमेन्ट पनि तपाईँलाई बेस्ट नै लाग्यो, तर त्योभन्दा best I think this one Paris Paralympics game.
yes, Definitely. Because अब त्यो गेम जितिसकेपछि होइन, to be a winner again you again have to win होइन।
Yeah
So I just kept on going, kept on training. I never took pressure कि होइन जित्नै पर्छ कि, I just enjoy होइन। I just love doing what I'm doing. Like धेरै प्रेसर लियो भने फोकस गर्न सक्दैन नि त।
त्यो चाहिँ हो।
So I just enjoy the training period जता भयो नि। सो चाइनामा भए पनि like it was really tough चाइनामा, किनकि ट्रेनिङ आफै मिलाउनु पर्थ्यो। बट स्टिल मैले आफ्नो लाइक 100% दिएँ। I was able to win in Asian Games.
या
अनि त्यसै गरी क्वालिफाइड पनि भएँ, त्यसै गरी ब्रोन्ज मेडल पनि आयो इन the Olympics.
हो। तर भनौँ न, तपाईँले अघि भन्नुभयो रिभेन्जको लाइक थट त तपाईँमा थिएन होइन, त्यो मेन्टालिटी थिएन, बट त्यो पोजिटिभिटी त डेफिनेटली पोजिटिभ माइन्डसेट त थियो होला नि। मैले 2020मा टोकियो प्यारालम्पिक्समा I couldn't make it, this time मैले त्यो मौका गुमाउनु हुन्न भन्ने त थियो होला नि, त्यो एउटा रेस्पोन्सिबिलिटी च्यालेन्ज थियो होला नि।
हजुर, so I just like give challenge to myself भनौँ न होइन, just let's see what I can do again होइन।
Yeah
फर्स्टमा जब हारेँ, सो कन्फिडेन्ट त थियो। I build a lot of confidence होइन। ट्रेनिङ गरेर like you have to believe in yourself first and then you have to believe in every kick that you do. अनि I think त्यसले गर्दा नै I was able to win in the games, because first fight पेरिसमा मेरो भेनेजुएलासँग थियो and it was 0-31, so I didn't let her score.
yeah yeah
And त्यो मैले गेम 2 मिनट्समै एन्ड गरिदिएँ, किनकि 31 पोइन्ट्स ग्याप भयो भने सिस्टमले आफै जिताइदिन्छ कि।
okay,
So it was kind of a knockout game.
knockout game.
So त्यसले गर्दा नि you can tell I was really confident, I was not gonna lose.
त्यही त, तपाईँको प्रिपरेसन अब मैले छोटकरीमा जति मैले तपाईँको ब्याकड्रप्सहरू हेरेँ होइन, एकदम सानो समय थियो नि त, छोटो समय थियो, but you proved it so strongly. त्यो चाहिँ I think माइन्डसेटकै कन्टेक्स्ट हो क्या, or else it's very hard.
Yeah. It is. Mind पनि आउँछ नि, हार्डवर्क त छँदैछ, but you have to train your head, like यसलाई भन्नुपर्छ कि you can do it.
Hard work छँदैछ। या
Just mentally हुन्छ नि, मान्छेहरूले यो मिस गर्छ क्या, मेन्टल पार्ट, भिजुअलाइजेसन भन्छ नि।
हो नि, हो नि,
So they don't do that के। म चाहिँ अलिक ट्रेनिङ पिरियडमा भिजुअलाइज गर्छु कि लाइक I am, म अहिले पेरिसको लागि खेलिरहेको छु होइन, like I take myself to that mat होइन, किनकि त्योभन्दा अगाडि त ओलम्पिक गेम्स थियो नि त। सो त्यो सिन, त्यो म्याटहरू सबै पहिला देखिरहेको हुन्छ रिल्समा। झन् ओलम्पिक बेला त मेरो सबै रिल्समा खालि ओलम्पिक ओलम्पिक मात्र थियो।
फिल्डमा।
हजुर, so I just imagine myself in the mat.
या
म मेरो सबै अपोनेन्टहरूलाई भिजुअलाइज गर्छु कि यसले कसरी खेलिरहेछ, यसले कसरी गरिरहेछ। सो त्यसरी गर्दा नि like I be like easy is easy, number one भनेको के पनि हुँदैन, you're the best, you're the best, you're the best, and that's how I win.
okay, भनौँ न फिजिकल गेम हो, तर मेन्टली पनि एकदमै सार्प हुनुपर्छ क्या स्पोर्ट्स, जुनै पनि स्पोर्ट्समा। किनभने अब ताइक्वान्डो भन्ने बित्तिकै भनौँ या प्यारा ताइक्वान्डो भन्ने बित्तिकै फिजिकल देखिन्छ, तर यहाँबाट हामीले खेल्न सकेन भने I think आधी म्याच त तपाईँ त्यहीँ हार्नुहुन्छ। Am I right or wrong? I don't know.
एकदम ठिक छ, सही हो।
के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो यस्तो म चाहिँ मेरो विचारमा के छ भने अब मैले खेलाडीहरूलाई गेमको अवस्थामा चाहिँ अब उसलाई चाहिँ मैले पलिसालाई के भने अब जस्तो छ तिमी चाहिँ अब ट्रेनिङमा जस्तो गरेको छ, अनि टेस्ट म्याचहरू खेल्दा कस्तो गरेको छ त्यही कपी पेस्ट गर्ने हो। अहिले जित्नै पर्छ, म जसरी जित्नै पर्छ भनेर प्रेसर चाहिँ नहाने। अब जिते जित्छ, हारे हार्छ। मैले सब बोलेको शब्द हो, जिते जित्छ हारे हार्छ, तर आफ्नो चाहिँ बेस्ट दिने आफ्नो तर्फबाट, जसरी राम्रो उत्कृष्ट प्रदर्शन गर्ने। अब त्यो जित हार आफ्नो ठाउँमा छ र आफ्नो देशको लागि खेल्ने हो र चाहिँ मजाले कुल भएर खेल्ने। तर एकदम हामीले त गर्छ नि त, अब ओपोनेन्टको पनि कमी कमजोरी हेर्छौँ, बेस्ट उसको हेर्छौँ र आफ्नो खेलाडीको चाहिँ कुन चाहिँ बेस्ट छ त्यसको पनि हेर्छु, बलि मूल्याङ्कन गर्छ र त्यो अनुसारले चाहिँ अनि एउटा चाहिँ आफूले प्लानिङ गर्छ अनि त्यो अनुसारले चाहिँ जान्छ नि त हामी। त्यही अनुरूपले चाहिँ खेलाडीले चाहिँ म प्रेसर चाहिँ दिँदिनँ, एकदम फ्रिडमले र दिमागलाई सबैभन्दा धेरै दिमाग चलाउनुपर्छ। अब मैले जितिरहेको छु भने चाहिँ म धेरै अट्याक जाँदिनँ र हारिरहेको छु भने म अट्याक जानुपर्छ, डिफेन्स भयो भने डिफेन्समा खेल्नु पऱ्यो, जितिरहेको छ भने अनि त्यो अनुसारले अनि उसको कुन चाहिँ किक धेरै चलिरहेछ त्यो अनुसारले चाहिँ दिमाग बढी खेलाउनु पर्ने हुन्छ, प्रेसर चाहिँ धेरै दिनुहुन्न।
जस्तो आफ्नो ओपोनेन्टलाई जुनै पनि स्पोर्ट्समा हामी हेर्छौँ क्या, उसको रिसर्च गर्छौँ होइन, उसको स्ट्रेन्थ के छ, उसको विक पोइन्ट के छ। तपाईँले चाहिँ कतिको भनौँ न पलिसाको ओपोनेन्ट्सहरूलाई रिसर्च गर्ने टाइम पाउनुभयो?
अब यस्तो त क्वालिफिकेसन सकिन साथै त्यसपछि त खेलाडीहरूको त नेम लिस्ट आइहाल्यो, खेल्ने खेलाडी क्वालिफिकेसन सक्ने, किनभने वर्ल्डको टप ऱ्याङ्किङ हाम्रो चाहिँ जम्मा 11जना खेलाउँछ क्या, 11-12जना खेलाउँछ।
ओके।
तपाईँको 11जनामा चाहिँ 6जना चाहिँ तपाईँको टप सिक्सले खेल्ने भइहाल्यो, वर्ल्डको ऱ्याङ्किङ टप सिक्सले खेल्ने भयो। अब बाँकी रहेको चाहिँ युरोपबाट, एसियाबाट, ओसिनाबाट अनि चाहिँ प्यान अमेरिकन, अफ्रिकनबाट चाहिँ एक एकजना चाहिँ तपाईँको क्वालिफाइड गर्छ क्या। पलिसाले 45वटा देशबाट क्वालिफाइड भएर चाहिँ एसियाबाट छनौट भएर गएको हो गोल्ड मेडल सहितको। अनि त्यस्तै अब वाइल्ड कार्ड दिनु पऱ्यो नि, वाइल्ड कार्ड दिन्छ, एकजना थप्छ, नभए दिनु पऱ्यो नदिने भने चाहिँ त्यो चाहिँ 11जना खेल्छ, न त 12जना खेल्छ। अनि त्यसको त्यो सबैजना खेलाडीको आइसकेपछि रिसर्च त त्यसै सुरु भइहाल्छ नि। अब यो यति खेल्ने कन्फर्म भएपछि 6 महिना अगाडि कन्फर्म भएपछि उनीहरूले नि हाम्रो रिसर्च गर्छ, हामीले नि उनीहरूको रिसर्च गर्ने कि, किनभने पुरानो गेमहरू हुन्छ, पुरानो यो युट्युबमा त अहिले छ नि त वर्ल्ड च्याम्पियनसिपको, एसियन च्याम्पियनसिपको त्योहरू चाहिँ हामी हेरिरहन्छ, ग्रान्ड पिक्सहरू हेरिरहन्छ।
हो नि,
अनि त्यसको आफूले डाउनलोड गर्ने, स्क्रिन रेकर्ड गरेर राख्ने, अनि त्यो अनुसारले चाहिँ हामी चाहिँ अब प्रिपेयर गर्ने।
प्रिपेयर आफूलाई गर्ने होइन। अनि तपाईँले भन्नुभयो तपाईँले त्यति किनभने कोचेसहरूले प्रायः जसो आफ्नो क्रुसियल प्लेयर्सलाई जसले पनि केही न केही प्रेसर पनि केही हदसम्म दिइराखेको हुन्छ। प्रेसर तपाईँले 1% पनि दिनु भएन पलिसालाई?
अनि म त विश्वास छु नि त पलिसामाथि, ऊ आफै चाहिँ कन्फिडेन्स छ, म विश्वास छु। ऊ मलाई लाग्थ्यो उसले पनि चाहिँ फाइनल पुग्थ्यो, मैले पनि फाइनल पुग्थ्यो भन्ने विश्वास थियो हाम्रो, किनभने सबैको म्याच हेरिसकेको थियो क्या। अब तपाईँले अब भेनेजुलालाई 31-0मा हराउनु भनेको, भेनेजुला भनेको तपाईँको अफ्रिकनबाट चाहिँ क्वालिफाइड भएर आएको खेलाडी हो होइन।
ओके।
उसलाई जित्नु, अनि फ्रान्सको जुन चाहिँ तपाईँको चाहिँ आयोजक हो नि त पेरिसमा त, आयोजक त्यत्रो चाहिँ उनीहरूको चाहिँ त्यत्रो अडियन्स छ, फ्रान्सको बाहेक हुटिङ गर्दैन, हाम्रो त हुटिङ गर्ने केही मान्छे, त्यस्तो प्रेसरमा पनि हामीले जितिरहेछ। अब सर्बियालाई वर्ल्डको नम्बर, फ्रान्स पनि तपाईँको वर्ल्ड नम्बर 5 हो, सर्बिया वर्ल्डको नम्बरको चाहिँ 6th हो। अब त्यो सर्बियालाई हामीले चाहिँ टोकियोमा पनि जितिसकेको थियो, अहिले जित्नलाई के फरक भएर अनि हामी पलिसा त वर्ल्डको ऱ्याङ्किङ 11 हो र अब त्यो ऱ्याङ्किङ भनेको जस्ट नम्बर मात्र हो।
Just number हो।
अब खेल्नलाई अब त्यही खुट्टा हो, हाने त्यही किक हाने हो, अब उडेर त्यो चमत्कारै हुँदैन। अब पलिसाको एकदमै स्ट्यान्डर्ड पनि राम्रो भइसकेको थियो क्या, त्यसैले चाहिँ हामी पुरै कन्फिडेन्स थियो र मेडल चाहिँ आउँछ भनेको थियो। र तपाईँले देखिहाल्नुभयो सर्बियाले चाहिँ उसले पनि कोसिस गरे हो, मेहनत गरे हो, र तर दिमाग चाहिँ कसले ल्यायो, पलिसाले धेरै ल्यायो।
That's what mental match भन्ने कुरा हुन्छ क्या।
यस यस
सो त्यो लास्ट मोमेन्ट जुन थियो नि तपाईँलाई फिल भयो होला नि अब ब्रोन्ज हाम्रै हो भनेर?
होइन, त्यो त पलिसा र मेरै थियो। पलिसाले मलाई के भन्थ्यो अघि घर भनेको थिएँ मैले, के भने नि हामीहरू त के सल्लाह भएको थियो नि, अब ब्रोन्जको लागि थियो होइन म्याच।
या
अनि अब दुई फाइट जित्नु खेल्नुपर्छ कि ब्रोन्जको लागि। अब अनि अब फ्रान्सले जित्यो। अनि उहाँ हामीले चाहिँ के भने, गुरु तपाईँ यताबाट बोक्नु, म यताबाट गर्छु। अनि मैले सानो झन्डा हाल्ने कि भने ठुलै झन्डा हालौँ न भने गुरुले।
स्टार्टिङमै म्याच सुरु हुनुभन्दा अगाडि, ओ नाइस, दामी कन्फिडेन्स थियो।
म्याचभन्दा अगाडि अनि त्यसपछि चुच्चो चाहिँ म बोक्ने, यता चाहिँ
ओके।
म तल
तपाईँ बोक्ने भने ओके। अनि मैले त्यो अनुसारले लिएर गयो। अनि अब मलाई त टेन्सन भयो, सुरुमा हामीले जितेर चाहिँ त्यो म्याच भयो न। अनि सेकेन्डमा त फेरि के भइदियो भने ड्रमा आयो क्या। अनि म त अब रुन मात्रै बाँकी भइसकेको थियो। म हतार बोलाएँ अलिकति फ्रेस रिफ्रेस भनेर। अनि त्यसपछि अनि पछि पलिसाले, अब पलिसाको त राम्रो ऊ पनि छ नि त, टेक्निक बढी लाउँछ, अनि उसले एकदम स्मार्ट छ नि त पलिसा त। अनि त्यहाँको जित्योपछि त अब ग्याप हुँदै गयो नि त नम्बर। अब म जान अगाडि नै लागेको थियो, अब किन टाइम भयो भने फेरि पोइन्ट काट्छ। अब त्यो कहिले चाहिँ टाइम सकिन्छ, ऊ त्यो झन्डा बोकेर दौडिन मलाई हतार भइसकेको थियो क्या। अनि म त हुत्तिएर उफ्रेर म त गइहालेँ। अनि पलिसाले त्यो अनुसारले नि तलको माथिको र तलको ठ्याक्क हामी समातेर एक रन घुम्यो, दुई रन घुम्यो।
होइन, त्यो मोमेन्ट त हामीले देख्यौँ, लाइक एकदम ब्युटिफुल मोमेन्ट थियो, proud moment for all Nepal होइन, त्यो देख्यौँ त्यो मोमेन्ट चाहिँ।
अनि
जस्ट तपाईँलाई कन्फिडेन्स चाहिँ यता धेरै रहेछ पलिसाले स्पेसली होइन, पहिला यहाँ सबैको थियो, तर पलिसाले पहिल्यै अब यसरी बोक्ने यसरी जाने भन्ने कुरा गरेर रहेछ नि त।
हजुर, होइन हाम्रो सबैजना कन्फिडेन्स।
या ओके ओके, पलिसा के भन्न चाहनुहुन्छ? लाइक अब ब्रोन्जको लागि फाइट गर्दै हुन्थ्यो, so you're like confident, over confident त नभने कन्फिडेन्ट हुनुहुन्थ्यो।
लाइक कन्फिडेन्ट थियो अभियसली होइन, जुन मेडल मैले टोकियोमा ल्याउनु पाएन, this time खालि चाहिँ नि अब चाहिँ जाँदी जाँदिनँ भनेर, किनकि लाइक हरेक मिडियामा त्यो बेला चाहिँ नि जब मलाई इन्टरभ्यू गयो, because त्यो बेला पनि टु म्याचेस जित्ने फर्स्ट प्लेयर म नै थियो। So they were like it's a historic win भनेको थियो। बट स्टिल इन्टरभ्यूमा लिँदाखेरि चाहिँ नि एभ्री टाइम होइन तिमी चुक्यो तिमीलाई कस्तो लाग्यो भन्ने क्वेसन्सहरू, लाइक कस्तो महसुस, obviously not good.
त्यसले पिन्च गर्थ्यो नि त,
And I was like त्यो क्वेसन फेरि सोधेँ अनि I don't wanna answer that. So definitely so medal लिएर आएँ।
त्यो हामी सोच्दैनौँ। या yeah yeah है, नाइस। अब म एउटा कुरा सोध्छु है, किनभने म प्रायः जसो स्पोर्ट्स पर्सनालिटी आउँदाखेरि सोध्छु, नेपालमा यो अलिकति दुःख लाग्दो कुरा पनि छ क्या, कतिवटा गेम्समा स्यालेरी नै हुँदैन क्या होइन। तपाईँहरूको कन्टेक्समा चाहिँ के छ म बुझ्न चाहन्छु, स्यालेरी छ कि छैन? म सरबाट गएँ।
मेरो चाहिँ अब म चाहिँ एन्फामा काम गर्छु। 2018बाट म एन्फामा चाहिँ एडमिनिस्ट्रेटिभको रूपमा चाहिँ काम गरिरहेको छु।
ओके,
र मेरो एन्फा र टाइक्वान्डो एसोसिएसन नजिक छ। र एन्फाले मलाई जुन चाहिँ अब बुझिदिनु भएको छ होइन, अब अन्डरस्ट्यान्डिङ गेमतिर जानलाई यता छुट्टीदेखि लिएर हरेकमा चाहिँ मलाई दिनुभएको छ। त्यसको लागि म एन्फा परिवार मेरो व्यक्तिगतको तर्फबाट चाहिँ एन्फालाई चाहिँ धन्यवाद दिन चाहन्छु र परिवारलाई दिन चाहन्छु। र मैले चाहिँ स्यालेरी पारा टाइक्वान्डो भनेर चाहिँ कुनै पाएको छैन। म 2016देखि चाहिँ कन्टिन्युली चाहिँ पारा टाइक्वान्डो 15देखि चाहिँ एफिलिएट पारा टाइक्वान्डोसँग छु। र 16मा म इन्टरनेसनल कोचको लागि पनि म कोरियामा गएर चाहिँ कोचिङको ट्रेनिङ गरेँ, कल्याण कुमार र म।
ट्रेनिङ लिनुभयो, ओके,
अनि त्यसपछि अहिलेसम्म चाहिँ मैले स्यालेरी भन्ने चाहिँ
पाउनु भएको छैन।
अब यो अहिलेसम्म पाएको छैन भनौँ न।
जस्तो तपाईँहरू म्याचेसमा जाँदा मात्रै त्यो इन्सेन्टिभ पाउनुहुन्छ, त्यो बोनस भनौँ न, त्यस्तो पाउनुहुन्छ, दिनको भत्ता त्यस्तो मात्र हो,
भत्ता त्यो चाहिँ मैले अहिलेसम्म त्यो देखेको पनि छैन होइन, देखेको पनि छैन।
त्यो पनि पाउनु भएको छैन?
अब पेरिसमा गएको चाहिँ पाउने होला म्याचेस इन्टरनेसनलमा, तर मैले अहिलेसम्म कुनै पनि पाएको छैन।
जस्तो तपाईँ कुनै डोमेस्टिक म्याचेसहरू हुँदाखेरि तपाईँले बोनस पाउँछ कि पाउँदैन?
मैले अहिलेसम्म केही पनि पाएको छैन।
तपाईँ यतिकै
म फुल्ली चाहिँ भोलिन्टियर हो होइन। अब टाइक्वान्डो सङ्घले मलाई जुन जिम्मा दियो त्यो जिम्मेवारी पुरा मात्रै गरेँ मैले एकदम।
ओके, तर ठिकै छ, स्यालेरी त अब टाढाको कुरा भइहाल्यो होइन, तर एटलिस्ट पर म्याच या भनौँ त्यो टुर्नामेन्टको लागि जुन तपाईँहरू खट्नुहुन्छ नि, त्यसको पैसा दिँदै त राम्रो हुन्थ्यो नि होइन?
अनि अब यो पेरिसको चाहिँ दिन्छ होला सायद, पेरिस प्याराओलम्पिकमा।
प्यारिसको त ठिक छ, तपाईँहरूले त यस्तो राम्रो गर्नुभएको छ देशको लागि, यति पनि दिएन भने त लाज लाग्छ है। तर पहिलाको कुरा गर्दाखेरि एक थोपा पैसा आउँदैन थियो।
अब जुन हामीले अब टाइक्वान्डो एसोसिएसनले एउटा आफ्नो म्यानेज गरे हुन्छ, अब त्यो चाहिँ अब त्यहाँ खेलाडी रेजिस्ट्रेसन गर्ने, अब त्यहाँ अकोमोडेसनको यताउति सबै हुन्छ क्या। त्यसको लागि चाहिँ हामीले बसोबास, खाना बस्न अनि जम्मै सङ्घले गरिदिया हुन्छ। अनि त्यति मात्र हो, हामीले त्यो एक्स्ट्रा भनेर चाहिँ हामीले लिन चाहिँ अब सङ्घलाई उता अब गभर्मेन्टले दियो भने चाहिँ हुने हो, तर अब गभर्मेन्टबाट उहाँहरूले के छ मलाई थाहा छैन, तर चाहिँ मैले चाहिँ लिएको छैन।
देशको लागि खेल्नुहुन्छ होइन तपाईँहरू?
गर्ने त देशकै लागि नि।
देशले चाहिँ तपाईँहरूले केही ल्याउनु भयो भने मात्र देशले दिने रहेछ नि त, यहाँ प्रुभ भयो।
होइन, मेरो त देशले दियोस् नदियोस् मलाई थाहा छैन, तर मेरो व्यक्तिगतको तर्फबाट त देशमा दिने भन्ने मेरो छ। किनभने मेरो आमा 2046 सालमा बित्नुभयो, म भनिरहन्छु आमा 46 सालमा बित्नु। एउटा चाहिँ आमा भनेको अब नेपाल आमा हो। नेपाल आमालाई चाहिँ अब मेरो तर्फबाट चाहिँ मेरो के दिउँ न, अब म चाहिँ एउटा प्रशिक्षक, भोलिन्टियर प्रशिक्षकको रूपमा पर्दा पछाडि बसेर केही गरौँ न, सक्दो गर्ने हो, नसके हात उठाउनु छोड्ने हो, कसैको चाहिँ विरोध गर्नु पर्दैन, कसैको चाहिँ उ गर्नु पर्दैन, के अरे अब के अरे विरोध गरेर केही हुनेवाला छैन। तर आफ्नो मेरो तर्फबाट बेस्ट दिने हो। म इन्टरनेसनल कोच लेभल 2 कोच हो, अनि आफूले आफूले डेभलप पनि गर्छु र आफूले जानेको कुरा चाहिँ म मेरो खेलाडीहरूलाई सिकाउँछु पनि। त्यही भएर मलाई कसैको प्रति चाहिँ आशा चाहिँ छैन, म आफै सक्षम बरु तरिकाले हिँड्छु म।
त्यो त तपाईँको महानता हो।
होइन, मलाई आफूलाई खुसीको, म खुसी हुने भने
त्यो त तपाईँको महानता हो, त्यो तपाईँले एटलिस्ट देशको लागि गरिराख्नु भयो। त्यो त एभ्री स्पोर्ट्स पर्सनले गरिराखेको छ क्या देशको लागि।
हजुर।
तर समटाइम्स यस्तो प्रब्लम्सहरू क्रिएट हुन्छ कि I think एसोसिएसनको तर्फबाट या भने गभर्मेन्टको तर्फबाट पनि सपोर्ट चाहिँ हुनुपर्छ क्या, त्यो भन्नु खोजेँ खास मैले चाहिँ। तर एक रुपियाँ पनि नपाउँदाखेरि चाहिँ definitely it's a bad feelings भनौँ।
होइन, मैले चाहिँ के अहिले नि मैले के भन्छु भने अहिले नेपाल सरकारलाई सबैलाई मैले के रिक्वेस्ट गरेँ भने मलाई बरु परेन होइन, जब पारा खेलाडीहरूलाई चाहिँ अब एउटा चाहिँ स्यालेरी दिने व्यवस्था गऱ्यो भने चाहिँ त्यसमा चाहिँ राम्रो हुन्छ। किनभने खेलाडीहरू टन्नै छन् कि पारा खेलाडीहरू, तर चाहिँ यहाँ काठमाडौँ बसेर टिकेर खानालाई बसोबास गर्नलाई गाह्रो छ नि त। त्यसैले उनीलाई चाहिँ अब यहाँ अब उनीहरू त आर्मी पुलिस सशस्त्र खेलाडी हुँदैन, आर्मी पुलिस सशस्त्रको त सबै विभागीयले चाहिँ बेहोर्छ र अब जुन पारा डिसेबिलिटी छ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। उहाँलाई चाहिँ सबै खेलाडीहरूलाई चाहिँ अब अहिले नर्मल पारा खेलाडीहरूको चाहिँ तपाईँ कोचहरू हुन्छ नि त, नेपाल सरकारको कोचहरू टन्नै छ नि त हरेक खेलमा, तर पारा खेलकुदमा चाहिँ कोचहरू छैन क्या।
हो नि,
त्यो कोचहरू चाहिँ व्यवस्था गरेर कोचहरू चाहिँ जुन चाहिँ इन्टरनेसनल मेडल ल्याएको खेलाडीहरू अब सहभागिताको अनुसारले अब जुन पारा स्विमिङ होस्, पारा एथलेटिक्स होस्, पारा बास्केटबल होस्, जेसुकै होस् भए पनि त्यसमा चाहिँ पारा खेलकुदमा चाहिँ एउटा कोचिङको चाहिँ खेलाडीको कोचको नियुक्ति गऱ्यो भने र त्यो खेलाडीले लङ टाइमसम्म खेल्न पाउँछ र घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा आफ्नो चाहिँ गर्न सक्छ र कम्पिटिसन अनुसारले देशको लागि केही गर्छ भन्ने चाहिँ मलाई चाहिँ आशा छ।
That's what मैले भन्नु खोजेकै यही हो, तपाईँहरूले यति मिहिनेत गर्नुहुन्छ डेफिनेटली देशको लागि नै हो नि त होइन।
हो।
हामीलाई केही समय समय एक रुपियाँ नदिँदा पनि केही फरक पर्दैन क्या, तर एउटा लङ टर्म जुन कन्सिस्टेन्सी चाहिन्छ नि, त्यसको लागि त फाइनेन्सियली त थोरै चाहियो नि, त्यो मात्र भन्नु खोजेँ।
फाइनेन्सियली त मैले त्यही भएर अघि भने म चाहिँ अब स्पोर्ट्स लभर हो क्या, तपाईँ जस्तै म स्पोर्ट्स लभर हो। म अब कराते पनि खेल्यो, टाइक्वान्डो पनि खेल्यो, फुटबल पनि खेल्यो होइन, धेरै खेल्यो। म अब पशुपतिमा बस्ने मान्छे, म बनकालीमा, अनि म धेरै गेमहरू चाहिँ धेरै खेल्ने हो क्या म चाहिँ। तपाईँको 9 स्टिक, लङ स्टिकदेखि लिएर ए जम्मै जुडो जम्मै खेलेको मैले त, के पनि छोडेको चाहिँ के नछोडेको, तर चाहिँ अब टाइक्वान्डो चाहिँ कन्टिन्यू भयो।
खतरा हुँदो रहेछ यार। Okay, nice.
अब त्यो सानैदेखि लाग्थ्यो केही आफ्नो केही देशको लागि कन्ट्रिब्युट गरौँ हुन्छ नि, आर्मी पुलिस सशस्त्र तपाईँहरू सबैले चाहिँ अब एउटा देशको लागि गरिरहेको छ नि। अहिले पलिसाले देशको लागि मेडल ल्यायो नि, सबैले केही न केही त देशको लागि गर्नुपर्छ नि त।
Yeah.
सबैभन्दा ठुलो त देश हो नि।
Yeah.
अब उहाँ हामी सबैजना मरेर गए पनि त देश त रहन्छ नि त। देश भनेको नेपाल हो नि त, नेपाल आमा त्यो मेरो आमा हो नि त, मेरो पनि आमा हो, तपाईँहरूको पनि आमा हो। र अहिले पलिसाले मेडल जित्यो नि त, पलिसा गोवर्धनले जित्यो भनेर चाहिँ इन्टरनेसनलमा देखाउँदैन नि त, नेपालले जित्यो भन्छ नि, देशले जित्यो भन्छ नि।
Nepal.
अहिले तपाईँ पनि अहिले हाम्रो देशमा पनि चाहिँ अब पारा ओलम्पिक ओलम्पिकमा मेडल छ है भनेर चाहिँ तपाईँले नि सन्देश दिनुभयो र अहिले कति आनन्द आएको छ, सुन्दा नि कति मजा आएको छ। सबै नेपाली विदेशमा बस्ने रहनु भयो भने नेपालीहरू कति खुसी छन् क्या पलिसा देखेर, किनभने देश अर्किया छ नि त, नेपाल अर्किया छ, कति मजा आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ देशभन्दा ठुलो अरू केही होइन क्या।
Okay, thank you so much. र प्लिज उहाँहरूको लागि जोरदार ताली गाइज। Thank you.
Okay,
Okay, यही कुरा म तपाईँलाई पनि सोध्छु, स्यालेरी त छैन, तपाईँको के छ सोचाइ, स्यालेरी हुनुपर्छ, स्यालेरी भइदियो राम्रो?
छैन। या, अभियसली हुनुपर्छ होइन, because for me म अब फाइनेन्सियली स्टेबल फ्यामिलीबाट आएको छु होइन, सो त्यति प्रब्लम त भएन, बट डेफिनेटली प्रब्लम त भइहाल्छ नि, जसको पनि आफ्नो आफ्नो प्रब्लम हुन्छ।
ए
अल्सो टाइक्वान्डो अलि एक्सपेन्सिभ गेम पनि हो, किनकि इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो इक्विपमेन्ट्सहरू किन्नै महँगो छ। सो हामीले फर्स्टदेखि के पनि स्यालेरी त पाएको छैन, बट डेफिनेटली हुनुपर्छ। एन्ड मोस्टली हाम्रो टिममेट्स, हाम्रो मसँग खेल्नु हुने मान्छेहरू they from हेटौडाबाट आउँछ, लिपुलेख, अस्ति भर्खर हामीसँग आउनुभएको, सो is from Lipulekh. अनि उनीहरूलाई पनि like it's real difficult to stay in Kathmandu नि, काठमाडौँमा गएर विदाउट स्यालेरी उनीहरू पनि देशको लागि के गर्छु भनेर आएको छ नि त।
हो नि,
So that salary is more like an motivation होइन, आउँछ भनेर।
हो नि,
अनि अन टप अफ that मैले उल्टा खर्च गर्नु परेको छ होइन, किनकि अब जिम्सहरू छैन नि त, जिमहरू छैन, gym is also really important, जिमको लागि पैसा छुट्याउनु पर्छ। अनि फेरि डाइटको लागि प्लेयर्सहरूलाई त्यही त हो नि, डाइट, क्लोथिङ, इक्विपमेन्ट्स, जिमहरू यताउता एन्ड चाहिन्छ, लाइक स्यालेरी चाहिन्छ।
हो, चाहिन्छ।
हजुर,
अनि भनौँ न अहिलेसम्म यो किट्सहरूको लागि भनौँ न, तपाईँको इक्विपमेन्ट्सको लागि चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ भनौँ, एसोसिएसनले केही सपोर्ट गर्छ कि गर्दैन?
अब मैले त आफै किनेको छ अहिलेसम्म। लाइक अब सेन्सर सक्सहरू, लाइक ट्रेनिङ सिस्टमको स्टफ चाहिँ नि एसोसिएसनले दिन्छ, बट नर्मली बाहिरको लाइक गार्ड्सहरू चाहिँ नि अब आफैले किन्नुपर्छ।
आफैले किन्नुपर्छ।
हजुर, या
सबै प्लेयर्सले त्यही गर्छ, प्यारा ताइक्वान्डो प्लेयर्सहरू सबैले त्यही गर्नुहुन्छ।
हजुर,
डेफिनेटली अब केही कुरा अचिभ भएपछि त्यसको भनौँ न ब्याकग्राउन्ड पनि थाहा हुँदै जाने त हो नि होइन। सो आज जस्तो प्यारा ताइक्वान्डोमा पनि त्यही नै होला होइन त सर?
एउटै हो टाइकोन्डो।
एउटै हो होइन त?
एउटै
सो एकदम गाह्रो छ प्लेयर्सलाई। सो I think यो कुरामा गभर्मेन्टले, एसोसिएसनले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई पनि पर्सनली। अनि जुन प्रिपेरेसन गर्नुभयो नि तपाईँहरूले पेरिस प्यारालम्पिक्सको लागि, खर्च कसको थियो?
त्यो चाहिँ नि हाम्रो एसोसिएसनले नै फन्डिङ उधारीमा के लिएर आएको भन्छ।
लोनमा ल्यायो के हो?
होइन, त्यो अब अहिले चाहिँ अब नेपाल सरकारले दिने पहिले गरेको थियो।
होइन, यो त जितेपछिको भइहाल्यो, अगाडि चाहिँ के थियो
होइन, त्यो दिने ट्रेनिङ अरू सबै टाइकोन्डो एसोसिएसनले गरेको थियो।
है?
अहिले चाहिँ तपाईँले पढाउने गर्ने त्यहाँको खर्च, खाना खर्च, बस्न सबै टाइकोन्डो एसोसिएसनले गरेको हो। अब त्यो पैसा चाहिँ अब हामीले बिल भरपाई अनुसारले चाहिँ अब टाइकोन्डो उयो परिषदबाट नेपाल सरकारले दिन्छ, त्यो चाहिँ अब नेपाल सङ्घले दिन्छ।
अब दिने भयो होला कि पहिला नै दिने थियो त्यो?
होइन, पहिल्यै दिने निर्णय भयो हो।
ए ओके
अनि अब त्यसको एउटा प्रोसिजर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब
ओके ओके, जस गभर्मेन्टको सपोर्ट थियो भनेर बुझौँ, होइन अगाडि पनि थियो।
अब अब सङ्घले गरेपछि त गभर्मेन्टले सपोर्ट गरे जस्तो भयो नि, सङ्घले गर्नुभएको छ।
या नेपाली स्पोर्ट्स पर्सनालिटीहरूले कि अति नै खर्च के, तपाईँले भन्नुभयो म त अब देशको लागि खेल्ने हो होइन, तपाईँले पैसा पाओस् नपाओस् डजन्ट म्याटर पनि भन्नुभयो, तर धेरैजना प्लेयर्सहरू चाहिँ हुन्छ नि यही फाइनेन्सियल प्रब्लमले गर्दाखेरि विदेश पलायन पनि भइरहेछ। I think तपाईँलाई थाहा छ यो विषय। अब गभर्मेन्टले स्ट्रिक्टली या भनौँ एकदम सिरियसली सोच्नुपर्छ।
हजुर, डेफिनेटली होइन, किनकि अहिले अब अहिलेदेखि सोचेन भने there will be no players left, सबैजना हुन्छ नि अब छोडेर जान्छ नि, because अब फाइनेन्सियली किन स्पोर्ट्स पर्सनको लाइफ त धेरै हुँदैन नि होइन, अब जतिसम्म सक्यो त्यतिसम्म गर्छ, even if you want you can't, अब बडीले दिँदैन।
या
अनि त्यसपछि यस्तो सिचुएसनमा मान्छेले अब लङ टर्मको लागि सोध्छ नि, अब बाहिरको प्लेयर्सहरूको चाहिँ नि सबै लाइक स्टेबल छ नि त, खालि गेम मात्र खेल एन्ड it's enough होइन। बट हाम्रो लागि चाहिँ नि plan A game, plan B अब जे भए पनि कि पढ्ने कि बाहिर जाने कि छोडिदिनेमा जान्छ। सो that दुःख लाग्दो सिचुएसन छ।
प्रायः जसो नेपालको स्पोर्ट्स पर्सनालिटीहरूको मैले देखेको केही वर्षसम्म खेल्नुहुन्छ, आजभोलि त एक दुई वर्ष पनि खेल्नुहुन्न नेसनल टिमको लागि, अनि त्यसपछि अस्ट्रेलिया युएस जाने उहाँहरूको सोच भइहाल्छ। पेलिसाको त्यस्तो केही छ या अब यो गेमलाई बाई बाई गर्ने यदि चाँडो त छैन होला नि?
त्यस्तो भएको भए म अहिले यहाँसम्म आउँदै आउँदैन थियो नि, त्यस्तो सोच चाहिँ क्या।
ओके, तर तपाईँको साथीहरूको त्यस्तो केही छ भन्नुहुन्छ होला नि उहाँहरूले, हामीलाई स्यालेरी छैन, फेसिलिटिज छैन।
सो फर्स्टमा म चाहिँ पढि पनि रहेको, म त अहिले चाइनामै पढिरहेको। सो यसो बाहिरै केही गर्छु भनेर त होइन, बाहिर लाइक पढेर पनि अब नेपालमै आएर केही गर्छु भनेर चाहिँ सोच छ मेरो। बट मोस्टली सबैले भन्छ, कम्प्लेन त हुन्छ, स्यालेरी छैन, अब कसरी सबै मिलाउने, को कसैको त अब हुन्छ नि आमा बुवा हुँदैन, आमा हुँदैन, कसैको बुवा हुँदैन, उनीहरूले पनि फ्यामिली हेर्नको लागि सपोर्ट पैसा दिनुपर्छ। सो यस्तो धेरै प्रब्लम्सहरू फेस गरेको छ उहाँहरूले।
सो अब के छ, लाइक प्यारा ओलम्पिक्समा तपाईँले हुन्छ नि ब्रोन्ज मेडल ल्याउनु भयो, अब प्यारा ताइक्वान्डोको चाहिँ फ्युचर कस्तो देख्नुहुन्छ नेपालमा?
I think अब रिलेटेड अब एसोसिएसन, गभर्मेन्टहरूले अब देखेको छ नि त, there is a hope, एउटा पोसिबिलिटी देखेको छ। सो अहिलेदेखि नै उनीहरूले अब आफ्नो थिङ्किङ, आफ्नो सोच अझै लगानी गऱ्यो भने चाहिँ it's possible, होइन? प्यारा स्पोर्ट्समा मात्र होइन, अरू हाम्रो बाँकीको स्पोर्ट्सहरूमा पनि लाइक it's possible भनेर थाहा पायो नि। People now see me as an example, होइन? उसले ल्यायो भने डेफिनेटली हामीले पनि गर्नु सक्छ। So it's like a eye opening of thing, so I hope अझै पनि लगानी गरोस्।
एउटा कुरा थाहा छ, म तपाईँलाई सोध्नु, तपाईँको भर्जन लिन चाहन्छु, म सरको पनि भर्जन लिन्छु। जस्तो खास चाहिँ अगाडि त गभर्मेन्टले इन्भेस्ट गर्ने हो नि त स्पोर्ट्समा पनि, स्पोर्ट्स पर्सनालिटिजहरूमा पनि, तर यहाँ चाहिँ के छ नेपालमा, you win, you prove, अनि मात्र के गरौँ न भन्ने हुन्छ। त्यो पनि फेरि कति लङ टर्म लगाइदिन्छ क्या। यो चलन छ क्या नेपालमा।
हजुर, so that's what I'm talking about, होइन? पहिलादेखि नै मलाई पहिलादेखि नै सपोर्ट गरेको भए, पहिलादेखि नै लगानी गरेको भए मैले आफै स्ट्रगल गर्नु परेको थिएन कि अलिक सजिलो हुन्थ्यो नि मेरो लागि पनि, होइन? के थाहा हामीले आज मसँग गोल्ड मेडल हुन्थ्यो कि, होइन? त्यो नेक्स्ट अब अहिले चाहिँ नि अब के भयो भने अब नेक्स्ट टाइम चाहिँ नि गोल्ड लिएर आऊ भने why not प्यारिसमा किन ल्याएन त हामीले, होइन? मेरोमा केही कमी त थिएन नि, बढी लाइक स्ट्रगल र टेन्सन बढी थियो कि। सो त्यो उनीहरूले पहिलादेखि गरेको भए लाइक that's the problem कि उनीहरूले प्रुभ गर्नुपर्छ कि जहिले पनि त्यो प्रोसेस चाहिँ कसैले हेर्न चाहँदैन कि, अनि खालि आएन भन्छ, ए राम्रो छैन प्लेयर, अनि प्लेयरहरूलाई राम्रो छैन डिमोटिभेट गर्छ, अनि अब अलि अलि चल्दो चल्दो राम्रोलाई मात्र फेभरेटिजम गर्छ नि, होइन?
हो नि।
उनीहरूलाई मात्र लग्न थाल्छ, अनि त्यसरी नै प्लेयर्सहरूलाई चाहिँ नि आफ्नो गेममा इन्ट्रेस्ट चाहिँ डेड भएर जान्छ।
होप the scenario change चाँडैभन्दा चाँडै, होइन? हामी त्यही नै चाहन्छौँ। लगानी गर्नुपर्छ गभर्मेन्टले फर्स्टमा। तपाईँले भने जस्तै प्यारिस प्यारा ओलम्पिक्समा गोल्ड नै आउँथ्यो होला नि। अब त अहिले त के छ भने तपाईँहरू जाँदा नै म्याच खेलौँ या अरू प्रेसर्सहरू लिउँ भन्ने थियो नि त, होइन? सो तर पनि मेडल आयो नेपालमा पहिलोचोटि, that's a proud moment for us.
Yes.
So सरलाई के लाग्छ, हामीले प्रुभ गरेपछि मात्र नेपाली खेलकुदमा इन्भेस्ट गर्ने चाहिँ सोच आउँछ है? अहिले पनि इन्भेस्ट त्यस्तो भएको छैन फेरि, होइन? मैले इन्भेस्ट भइसक्यो भनेको छैन, अझै पनि इन्भेस्ट हामी गर्छौँ अब भन्छ, तर it's blank.
यस्तो हुन्छ, नेपालीको कस्तो सिस्टम चाहिँ कस्तो छ भने तपाईँको अब जस्तो मानौँ तपाईँ गरिब हुनुहुन्छ, तपाईँलाई उपचार गर्नलाई दिल्लीमा लानु छ, अनि तपाईँसँग पैसा नभएर तपाईँ चाहिँ कुनै सरकारी कार्यालयमा जानुहुन्छ, निवेदन दिनुहुन्छ, अनि प्रक्रिया पुरा गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, तपाईँ अहिले पैसा आफै हाल्नु जानुहोस्, गएर चाहिँ उपचार गर्नुहोस्, सकेपछि उपचार गरेपछि हामी बिल भरपाई ल्याउनुहोस्, अनि त्यसो के के गर्नुहोस् त्यो सबै हामी दिन्छौँ, फेरि निवेदन दिनुहोस् भनेर त्यस्तो प्रक्रिया छ क्या। त्यो प्रक्रियाले चाहिँ अलिकति गाह्रो हुन्छ क्या। जस्तो खेलाडीले जित्नलाईको लागि चाहिँ त्यो लक्ष्य के हुनु भने पहिलो सुरु चाहिँ खेलाडीले मेन्टल्ली प्रिपेयर गर्नुपऱ्यो, शारीरिक उसको चाहिँ फिजिकल प्रिपेयर गर्नुपऱ्यो, अनि धेरैभन्दा धेरै कम्पिटिसनको चाहिँ क्यालेन्डर, इन्टरनेसनल क्यालेन्डर अनुसार चाहिँ कम्पिटिसनमा एक्सपोजर लानु पऱ्यो, खेलाएको खेलाइ गर्नु पऱ्यो, ऱ्याङ्किङ पनि बढ्ने, उसको चाहिँ एक्सपोजर पनि बढ्ने र उसलाई इन्टरनेसनल चाहिँ तपाईँको ट्रेनिङ क्याम्पहरू दिनु पऱ्यो। त्यसको लागि त बजेटै हो सबैभन्दा।
हो नि।
बजेट नभएपछि अगाडि अब आफै अहिले इन्भेस्ट पलिसाले अघि भन्नुभयो नि, अब आफै त्यो तपाईँको चाहिँ फिजिकल उसको स्ट्रेन्थ ट्रेनिङ गर्नलाई जुन ऊ जान्थ्यो नि जिममा, आफै पेमेन्ट गरेर जानु र सरकारको एउटा आफ्नै भयो भने त त्यो जिममा ट्रेनिङ ट्रेनर र त्यहीँभित्र जिममा ट्रेनर, त्यहीँभित्र जिमको सामान, त्यहीँभित्र चाहिँ फिजियोथेरापिस्टको विभिन्न सामानहरू लगायत सबै भइदियो र त्यहीँभित्र चाहिँ खान बस्न सबै भइदियो भने त अनि उसलाई मन्थली मजाले पैसा दिनु पाउने, त्यहाँभित्र सबै सामान अनि ठाउँ ठाउँमा टाक चाहिँ इन्टरनेसनल लगिदिने भइदियो भने चाहिँ धेरै राम्रो हुन्छ नि त। यस्तो मेडल त धेरै आउँछ, तर चाहिँ अब मैले भनिहालेँ नि, अब हस्पिटलमा निको भएपछि फेरि ऊ नेपालमा आएपछि के हुन्छ, निको भएपछि हजुर म निको भयो भने फेरि उसले निवेदन दिनु पऱ्यो, फेरि उसले चाहिँ पैसा माग्नलाई चाहिँ धौक्नु पऱ्यो, त्यस्तो टाइपको छ क्या।
हो नि, प्रोसेसै लामो हुन्छ।
अनि अब अहिले चाहिँ पलिसाले मेडल जितेपछि अहिले सबैजना खुसी भएर चाहिँ ऊ भयो। पहिला त हामी के हुन्थ्यो, पलिसा कति कुनै गेम त हामी त दुईजना आउँदाखेरि त यहाँ चाहिँ एयरपोर्टमा त यति मान्छे दिँदैन नि त, हारेर आउँदाखेरि त अहिले त हारेर आउँदाखेरि त देखिन्छ, देखिँदैन, कोही पनि देखिँदैन।
हो नि,
ताइक्वान्डो एसोसिएसनको चाहिँ परिवार देखिन्छ, अरू त देखिँदैन कसैलाई। अहिले जितेर आउँदा सबै खुसियाली मनाउन आयो र यस्तो खुसियाली मनाउन सधैँ आओस् क्या, सधैँ पाउनलाई त त्यही तपाईँले भने जस्तै अब राज्यले नि हेर्नु पऱ्यो नि त, इन्भेस्ट गर्नु पऱ्यो नि त।
इन्भेस्ट गर्नु पऱ्यो। हो,
त्यो अनुसारले चाहिँ मेडल नभएको होइन, सबै खेलाडीहरूको चाहिँ जोस छ क्या। म अहिले चाहिँ म के भन्छु भने खेलाडीहरूको चाहिँ अब म पलिसासँग केही सिकौँ भन्ने मेरो चाहिँ चाहना छ। पलिसा जुन चाहिँ पलिसाले मलाई चाहिँ म पलिसामा किन खुसी छु भने उसले हामीले विगतमा अब कुनै होटलमा हामी चाहिँ यो क्लोज क्याम्पमा बस्यो होला होइन टोकियोमा, उसले मलाई यस्तो खानाकुरा मन परेन, यस्तो राम्रो भएन, कस्तो होटल सुतै राम्रो भएन, उसले कहिल्यै भनेन, कहिल्यै उसले चाहिँ जहाँ जाने कम्प्लेन होइन, कस्तो कस्तो हामी सङ्घर्ष गऱ्यो होइन, अनि उसले यस्तो भएन कहिले भनेन।
कम्प्लेन गरेन। ओके।
उसले निन्द्रा लायो जस्ट उसलाई मजाले सुत्न पाओस् क्या, आनन्दले सुत्छ। अनि खाना आफ्नो तरिकाले उसले चाहिँ मन पऱ्यो भने चकटक खान्छ, बरु खाँदै नखाने, अनि कहिले पनि कम्प्लेन गरेन क्या। अनि उसले के फोकस, जसरी मलाई खेल्नु छ, जसरी मलाई केही सिक्नु छ, क्रिएटिभ गर्छ नि उसले, आफ्नो खोजीनीति गर्छ नि, आफूलाई आफूलाई कसरी बेस्ट बनाउने, कस्तो राम्रो बनाउने, त्यस्तो उसको चाहिँ ट्याप धेरै राम्रो छ क्या। र उसबाट चाहिँ केही सिक्नु भने त्यस्तै कुराहरू सिकेर र लगाव गरेर, मेहनत गरेर, निरन्तर गरेर, अनुशासनमा रहेर र दिमाग लाउनु पऱ्यो। मेन चाहिँ दिमाग कसरी जित्ने त्यो गरेर चाहिँ पेरिसमा अहिले चाहिँ उसले चाहिँ गोल्ड मेडलको लागि गयो नि त। हामी त खालि खालि चाहिँ अहिले चाहिँ के भन्छ नि नेपालीहरू चाहिँ अब जस्तो फुटबलको सबैभन्दा ठुलो खेल के हो, फिफा वर्ल्ड कप, ठुलो खेल फिफा वर्ल्ड कप हो नि त। अनि तपाईँको basketball, volleyball, table tennis, lawn tennis, swimming, taekwondo, boxing, karate जति खेल छ सबैभन्दा ठुलो खेल हो भने मल्टी स्पोर्ट्स हो नि, त्यो त ओलम्पिक हो नि त, पारा ओलम्पिक हो नि।
ओलम्पिक।
हो त्यस्तो म्याचमा चाहिँ खालि चाहिँ के हो, सहभागी बन्ने, अब त्यहाँ गएर चाहिँ के आफ्नो चाहिँ राष्ट्रिय कीर्तिमान गर्ने भन्ने मात्र हाम्रो चाहिँ लक्ष्य छ होइन। त्यो त अब किन लगानी जस्तो छ त्यस्तै परिणाम आउने हो। तर के भन्यो भने अब पलिसाले ताइक्वान्डो सङ्घले के हो, ताइक्वान्डो सङ्घले पनि आफ्नो घाँटी हेरेर हात निल्ने हो नि त। उसले सक्दो अब उसलाई चाहिने इक्विपमेन्ट ट्रेनिङको पार्टमा इक्विपमेन्ट, अहिले तपाईँको चाहिँ जाने बेलामा सबै उसको चाहिँ गेमहरूको चाहिँ सबै इक्विपमेन्ट दिएछ होइन, अनि अब ड्रेसहरू दिएछ, सबै दिएछ नि। अनि ट्रेनिङको लागि उसलाई चाहिने त्यहाँ चाहिँ सेन्सरहरूदेखि लिएर सबै दिएछ नि, त्यो प्रोभाइडहरू सबै जम्मै हुन्छ नि। हो त्यो गर्ने आफ्नो गर्नुभएको छ। र उसबाट चाहिँ उसले चाहिँ जुन लक्ष्य लिएको छ नि, त्यस्तो लक्ष्य सबै नेपालीहरूले खेलाडीहरूले लिनु पऱ्यो क्या। म पनि सक्छौँ है, हामी पनि नेपाली हौँ, पलिसा पनि नेपाली हो। र म ऊ पलिसा त अझ डिसेबिलिटी हो नि त, महिला हो नि त। महिलाले एउटा महिला एउटा डिसेबिलिटीले यत्रो सोच चाहिँ ऊ पेरिसमा लगेर म केही गर्छु, मेडल ल्याउँछु, गोल्डको लागि गएको मान्छे आखिरमा त ब्रोन्जसम्म त आयो नि। लक्ष्य त गोल्ड ल्याएको थियो नि, गोल्ड मेडल। सहभागीको चाहिँ नगरौँ, सरकारले पनि सहभागी खालि सहभागी हो छिर्दै जान्छ आउँछ घुम्छ के हुन्छ भन्ने त्यस्तो चाहिँ अब राज्यले पनि नसोचौँ। र अब सोच्यो भने लस भेगसमा हुने पारा ओलम्पिक हुँदैछ अमेरिकामा, र 2026मा हुने जापानमा एसियन गेम हुँदैछ, पलिसाले नि एसियन गेममा मेडलिस्ट हो। त्यो मेडल त्यहाँ कसरी चाहिँ गोल्ड मेडल ल्याउने भन्ने एउटा चाहिँ प्लानिङ बनाऊँ सरकारले। सरकारले पनि अब शिक्षा स्वास्थ्यलाई जति लगानी गरेको छ त्यसरी नै खेलकुदमा नि लगानी गरौँ र राज्यलाई चाहिँ खेलाडी खेलकुदलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
तपाईँहरूलाई बेस्ट विसेस दिन चाहन्छु फ्युचरको लागि। सो पेलिसालाई त we can say that she is a God's child होइन, हामी त्यो भन्नु पनि सक्छौँ, ब्युटिफुल सोल भन्न पनि सक्छौँ होइन।
हजुर
सो जे गर्नुभएको छ तपाईँ दुवैजनाले देशको लागि, त्यसको लागि thank you so much one more time.
Thank you.
अनि जानुभन्दा अगाडि चाहिँ के भन्नु छ तपाईँलाई, हाम्रो अडियन्सलाई, हाम्रो भ्युवर्सलाई, या भनौँ गभर्मेन्टलाई?
धन्यवाद।
And to you, and thank you for inviting. मैले पहिला नि तपाईँले सबै न्युज राखेको हेरिरहेको थिएँ, so I'm really happy, होइन, you're a big supporter. And also to everyone watching, thank you so much for believing in me.
Thank you.
And अस्ति भर्खर welcome गरेको to all my fans. I love you all. And just I want to say that anything is possible. Just believe in yourself and just work really hard and you can achieve anything. Thank you.
Well said. So sir, जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई
अब पलिसाले भनिहालेँ मेरो
तपाईँको तर्फबाट पनि?
मेरो तर्फ एउटै हो खास। अब सबै अब हामी नेपाली हौँ, अब खुसी छौँ सबैजना। र तपाईँ अब पलिसालाई अब सबैले अब सबैको यो पलिसा बन्नुलाई चाहिँ अब सबैको साथ र सहयोगले भयो। मेन त पलिसाले मिहिनेत गर्यो, उसले उसले कुटाइ खाए पनि, उसले कुट्यो पनि, उसले दुःख गर्यो पनि, मिहिनेत गर्यो होइन। उसको पछाडि अब आमा बुवा हुनुहुन्थ्यो, आमा बुवाले गर्नुभयो। त्यसपछि पलिसा र पलिसाको बाबु आमा बुवाले सङ्घर्ष गर्नुभयो। त्यो साथसाथै ताइक्वान्डो सङ्घले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। अब पलिसालाई चाहिँ इन्टरनेसनल म्याचहरूमा लगिरहने, अनि त्यो अनुसारले पलिसाको चाहिँ अब ट्रेनिङहरू चाहिँ मिलाउने सबै ताइक्वान्डो सङ्घ। म एउटा जस्ट भोलिन्टियरको एउटा पर्दा पछाडि मात्र हो, मलाई चाहिँ जस्ट चाहिँ पुस मात्रै गर्ने हो। त्यो अनुसारले पलिसालाई र सबै जति मैले भने ताइक्वान्डो सङ्घ सबैलाई चाहिँ म चाहिँ सबैप्रति चाहिँ आभारी छु र मेरो व्यक्तिगतको तर्फबाट नै एन्फालाई चाहिँ म अब धन्यवाद दिन्छु, किनभने मलाई चाहिँ सबै टाइमहरू सबै मलाई चाहिँ सपोर्ट गर्नुभयो र मलाई स्यालेरी दिएछ नि त। जे भने मेरो घर परिवार चाहिँ एउटा यता पारा टाइक्वान्डोबाट नआए पनि, टाइक्वान्डो नआए पनि यता आउनेछ है, एन्फाबाट आइरहेछ है भन्ने चाहिँ एउटा बहाना त बनिरहेछ। घरमा श्रीमतीलाई यसो भन्नलाई पनि सजिलो छ नि त।
तर हामी चाँडै एन्फाको विषयमा, फुटबलको विषयमा एउटा रिपोर्ट बनाउँदैछौँ, एउटा अवेरनेस मात्रै, किनभने ब्याड साइड गुड साइड पनि छ नि त फुटबलमा, नेपाली फुटबलमा धेरै छ। सो त्यो विषयमा पनि चाँडै हामी बनाउँछौँ एउटा रिपोर्ट, तपाईँलाई पनि पठाउँछु, कस्तो लाग्छ हेर्नु होला है त पछि।
हुन्छ, अनि ब्याड चाहिँ नहोस्, पोजिटिभ होस् न।
होइन, it's like positive त छ, तर धेरै नेगेटिभ कुराहरू पनि छ जुन चाहिँ अडियन्समा आउनु पनि पर्छ क्या, किन नेपाली फुटबल ग्रो हुनु पऱ्यो नि, होइन त? ग्रो हुनु परेन?
हजुर।
सो जानुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ घरको ट्वाकको अचारबाट सानो गिफ्ट ह्याम्पर है त।
हस्, thank you very much.
Okay Pujan.
Thank you.
हस्, thank you.
So thank you so much one more time र तपाईँहरूको फ्युचर अझै ब्राइट होस् र तपाईँको पढाइको लागि तपाईँ चाइना जाँदै हुनुहुन्छ, एकदम राम्रो होस् तपाईँको पढाइ पनि र फ्युचर गेम्सहरूमा अझै बेस्ट पर्फर्म गर्नु होला हाम्रो विशेष छ तपाईँलाई।
हजुर।
सर, तपाईँलाई पनि, तपाईँसँग त भेटघाट गरिराख्नुपर्छ, तपाईँ एकदम रमाइलो मान्छे।
हुन्छ।
Thank you.
Thank you. Thank you.